अञ्चल ठुलो कर्णाली हो, ताल ठुलो रारा हो। अञ्चल ठुलो कर्णाली हो, ताल ठुलो रारा हो। बुझ्यो भने यो कर्णाली संसारकै तारा हो। नमस्कार, हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामी कर्णाली प्रदेशको यो मुगु जिल्लामा अवस्थित रारा ताल, जुन एउटा पर्यटकीय हबको रूपमा रहेको छ र यो विश्वकै सुन्दर तालबाट आज हामी कार्यक्रम चाँचरीको छायाङ्कन गर्न गइरहेका छौँ। र नयाँ वर्ष 2075 सालको सुरुवातसँगै कर्णाली रारा महोत्सव 2075 घोषणा भएको छ र आजको बसाइमा हामी यस पर्यटनसँग सम्बन्धित यहाँ नेपाल सरकारका विभिन्न पदाधिकारी लगायत प्रधानमन्त्रीले यो कर्णाली रारा महोत्सवको उद्घाटन गर्नुभएको छ र आजको बसाइमा यिनै कर्णाली प्रदेशका विभिन्न गतिविधिहरू यहाँहरूमाझ हामी प्रस्तुत गर्नेछौँ। कर्णाली प्रदेश सरकारले 2075 साललाई कर्णाली रारा भ्रमण वर्ष 2075 घोषणा गरेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्ष 2075 साल वैशाख 1 गते एक विशेष समारोहका बीच रारा तालको छेउबाट देशवासीका नाममा सम्बोधन गर्दै कर्णाली रारा पर्यटन वर्ष 2075 सालको उद्घाटन गर्नुभयो।
आज हामी देशको कुनै भागलाई पनि अब पछाडि पर्न नदिने, देशको कुनै भागलाई पनि दुर्गम रहन नदिने, देशको कुनै भागलाई पनि अशिक्षित हुन नदिने, अविकसित हुन नदिने, त्यस उद्देश्यका साथ आज कर्णाली प्रदेशलाई यो 2075 साल कर्णाली रारा पर्यटन वर्षको रूपमा मनाउने, त्यसको शुभारम्भ गर्न यस उद्घाटन सत्रमा भेला भएका छौँ, उद्घाटन कार्यक्रममा भेला भएका छौँ। यति बेला आज 75 साल प्रवेश गर्दै गरेको बेला म यहाँहरूलाई नयाँ वर्षको हार्दिक शुभकामना भन्न चाहन्छु। 75 साल कर्णाली प्रदेशका लागि अत्यन्तै तीव्र उपलब्धिको वर्ष हुन सकोस्, कर्णालीवासीका लागि सुस्वास्थ्य र सफलताको वर्ष हुन सकोस्, उन्नति र प्रगतिको वर्ष हुन सकोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
उक्त उद्घाटन समारोहमा सङ्घीय सरकारका विभिन्न मन्त्रीहरू, कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री लगायत अन्य मन्त्रीहरू, विभिन्न कार्यालयका कार्यालय प्रमुखहरू लगायत कर्णाली वासीहरूको सहभागिता रहेको थियो। उक्त रारा कर्णाली भ्रमण वर्ष 2075मा कर्णाली प्रदेशभित्रका विभिन्न पर्यटकीय, धार्मिक, त्यसैगरी त्यस क्षेत्रका कला संस्कृति र त्यहाँको विकासका लागि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई त्यो ठाउँमा पुर्याउने लक्ष्यका साथ यो भ्रमण वर्ष 2075 घोषणा गरिएको थियो।
समृद्धिको लागि रारा र यससँगका जुन विशिष्ट पर्यटकीय क्षेत्रहरू छन् यसको प्रवर्धनबाट हामी अगाडि जान सक्दछौँ। यस अर्थमा म यो पर्यटन वर्ष महत्व भव्यताका साथ सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। म सरकारको तर्फबाट यो भ्रमण वर्षलाई पुरापुर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले भने जस्तै कर्णाली प्रदेशको सरकारले भने जस्तै गरी हामीले प्रधानमन्त्रीलाई उहाँहरूले ज्ञापन पत्र दिनुभएको थियो। त्यसअनुसार हामीले सुर्खेतमा विमानस्थल निर्माणको कामलाई अगाडि बढाएर खास गरिकन जहाज चल्ने अवस्था बनाएका छौँ। अहिले दुई मिटर मात्र होइन, एटिआर जहाज अलि धेरै सिट भएको जहाज पनि चल्दैछ। म यो कुरा विश्वास दिलाउन चाहन्छु, सुर्खेतमा ठुला जहाज चल्ने, यदि त्यो विमानस्थल उपयुक्त भएन भने अर्को विमानस्थल खोजेर, ठाउँ खोजेर भए पनि हामीले निर्माण गर्नेछौँ र सुर्खेतबाट कर्णालीका सबै जिल्लामा जहाज चलाउनेछौँ। सुर्खेतमा जहाजको स्टेसन हामीले खडा गर्नेछौँ।
कर्णाली प्रदेशका सम्भाव्यताहरू धेरै छन् र यो प्राकृतिक स्रोत, जलस्रोत, जडीबुटी सबै कुराहरू हेर्दा यो प्रचुर मात्रामा यसको स्रोत देखिएको छ। अहिले यसरी हेर्दा पिछडिएको देखिए तापनि यसको भविष्य उज्जवल छ। र यी सबै कुराहरूलाई समायोजन गरेर अगाडि बढ्न सकेमा कर्णाली प्रदेशको भविष्य सुनौलो नै देखेको छु मैले। प्रशस्त चुनौतीहरू छन्। त्यसो त जति सम्भाव्यताहरू छन् त्यतिकै चुनौतीहरू पनि छन्। यसका सबभन्दा ठुलो यसको चुनौती त के हो भने यो विकासका दृष्टिकोणले सबैभन्दा पिछडिएको र शिक्षाको दृष्टिकोणले पनि सबैभन्दा पिछडिएको प्रदेश पर्यो। र त्यसका साथै यो विगतमा पिछडिएको प्रदेश भएको कारणले आर्थिक विकास यहाँ हुन सकेको छैन र सम्भाव्यताहरू भएर पनि त्यसको समायोजन समयोचित समायोजन हुन नसकेका कारणले र यसका आर्थिक चुनौतीहरू धेरै गम्भीर रूपमा देखिएको छ हाल।
समस्या भौतिक पूर्वाधारको मात्रै छैन, धेरै कुराको समस्या छ। कर्णाली प्रदेशसँग स्रोत छैन, यातायातका पहुँचहरू कतिपय ठाउँमा जिल्लाहरूमा छैनन्, विकट बस्तीहरू छन्, जनताको जीवन बडो अस्तव्यस्त छ, गरिबीको अवस्था छ, दुईजनामा एकजना अति गरिब अवस्थामा भएको छ, देशको सबैभन्दा गरिब प्रदेश छ, गरिब जिल्लाहरू छन्, एउटा औसत आयु सबभन्दा कम छ, साक्षरता सबभन्दा कम छ, त्यसपछि आएर पर क्यापिटा इन्कम सबभन्दा कम छ, धेरै समस्याहरू छन्। फेरि यी समस्याहरूकै बिचबाट यसलाई समाधान गर्ने प्रक्रिया अन्तर्गत हामीले पहिलो प्राथमिकता कर्णाली एउटा नेपालको पर्यटनको एउटा हब हो। यो अहिलेसम्म बाहिर त्यति चर्चामा आएको छैन र यहाँ भएका धेरै सुन्दर दृश्यहरू, बडो आनन्दानुभूतिका क्षेत्रहरू, राराताल जस्ता, फोक्सुन्डो जस्ता तमाम क्षेत्रहरू छन्, छायानाथ जस्ता धार्मिक क्षेत्रहरू छन्, सिमीकोट, जुम्ला, रुकुम लगायतका तमाम क्षेत्रहरूमा धेरै सुन्दर क्षेत्र र बस्तीहरू छन्। त्यस कारणले त्यसलाई प्रमोसन गर्ने उद्देश्यबाट हामीले र विशेष गरी कर्णाली प्रदेश सरकारले एउटा पर्यटन वर्ष घोषणा गरेको छ। वैशाख 1 गते सम्माननीय प्रधानमन्त्रीले त्यसको समुद्घाटन गर्नुभएको छ। त्यसबाट कर्णालीमा अब नयाँ सन्देशसहित नयाँ जनतालाई नयाँ एउटा आवश्यकता बोध गराउँदै जनतालाई समेत सहभागी बनाएर सबै हामी एकीकृत रूपमा पूर्वाधार, पर्यटन, त्यहाँको कृषि, जडीबुटी लगायत सबै कुराहरूलाई एकीकृत रूपमा अगाडि बढाउने गरी हामी तयारी गर्दैछौँ, गरिराखेका छौँ। प्रदेश सरकार त्यसरी छ, सङ्घीय सरकारले पनि त्यसरी गर्नेछ। त्यस कारणले समस्याहरू भएकै कारणले समाधानका लागि यो प्राथमिकतामा राखेर हामीले पर्यटन वर्ष घोषणा गरेका छौँ। अब पर्यटन वर्षमा हामी कति मान्छेहरूलाई भित्र्याउन सक्छौँ, सँगसँगै पूर्वाधार कति निर्माण गर्न सक्छौँ भन्ने हाम्रो लागि चुनौती त छ, तर त्यो हामी समाधान गर्दै अगाडि बढ्छौँ।
कमसेकम देशभरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अब कर्णाली प्रदेशले पर्यटन वर्ष मनाउन थालनी गर्यो भन्ने म्यासेज दिउँ र सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ पहिलो पर्यटकको रूपमा पनि निमन्त्रण गरौँ भनेर त्यो सफल भयौँ। आजको त्यो ग्रान्ड प्रोग्राम चाहिँ पनि सक्सेस भएको छ, हामी खुसी छौँ। अब यसपछि वर्षैभरि हामीले चाहिँ विभिन्न कार्यक्रमका साथ दसैँ जिल्लाका पर्यटकीय स्थलहरूको अध्ययन अवलोकन गर्ने, भ्रमण गराउने, पर्यटकहरूलाई विभिन्न प्रमोसनल कामहरू गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यटकहरूलाई भित्र्याउने कामहरू हामी गर्छौँ र यसलाई सफल पार्छौँ। अब आजको जुन प्रोग्राम सफल भयो यसबाट हामीलाई उत्साह पनि मिलेको छ। समग्र कर्णालीवासीहरू, मिडियाहरू, समग्र राजनीतिक क्षेत्रले पनि यसलाई ठुलो ठुलो एउटा उसको रूपमा लिएको हामीले बुझेका छौँ, अभियानको रूपमा लिएको हामीले बुझेका छौँ। त्यो भएर हुनाले यो हामी सफल पार्न सक्छौँ र सफल पार्छौँ। राराकै कुरा गर्दाखेरि राष्ट्रिय निकुञ्ज छ र यो तालको पवित्रता चाहिँ कायम गर्नुपर्ने हुन्छ हामीले। अब यहाँभित्र गाडी ल्याउने, यहाँभित्र चाहिँ बस्ती विकास गर्ने हो भने चाहिँ यो फेरि पनि यो ताल चाहिँ आफ्नो नेचुरल जुन छ भर्जिन, यो भर्जिन रूपमा यो ताल जसरी चाहिँ आफू परिचित छ, रारा ताल स्वच्छ, पवित्र, सुन्दर, यो यसको सुन्दरता हराउँछ। त्यो भएको नाताले बाहिर चाहिँ यसको नजिकै नजिकैसम्म चाहिँ पर्यटकीय पूर्वाधारहरू विकास गर्नैपर्छ। हामीले तुरन्त हिजो पनि क्याबिनेटबाट निर्णय गरिसक्यौँ कि यो नागमाबाट रारासम्मको बाटो पिच गर्नुपर्छ भनिसकेका छौँ। सम्माननीय प्रधानमन्त्री पनि त्यसमा हुन्छ भन्नुभएको छ, वचन दिनुभएको छ। र बाहिर पनि यो राराभन्दा बाहिर दसैँ जिल्लाका पर्यटकीय क्षेत्रहरूको पनि हामी पूर्वाधारको विकास गर्दै जान्छौँ, प्रमोसनल कामहरू गर्दै जान्छौँ र निकुञ्जसँग पनि हामी केही सर्टेन कुराहरू पनि हामी गरौँला। अब यो रारालाई कसरी व्यवस्थित गर्न सकिन्छ, राराको पर्यटकीय क्षेत्रलाई अझ कसरी प्रवर्धन गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ, यहाँ बाहिर चाहिँ राराभन्दा बाहिर चाहिँ कसरी पूर्वाधारको विकास गर्न सकिन्छ, यी कुराहरू हामी निकुञ्जका साथीहरू, राष्ट्रिय निकुञ्ज र वन मन्त्रालयसँग पनि हामी समन्वय गरेर अगाडि बढ्छौँ।
कर्णालीलाई हाई प्रायोरिटीमा र विशेष कार्यक्रम दिन्छु भनेर चाहिँ उहाँले बोलिसक्नु भएको छ। र हाम्रो प्रायोरिटी भनेको यो पर्यटन वर्षको नारा पनि हामीले चाहिँ कर्णाली समृद्धिको आधार पर्यटन र पूर्वाधारको विकास भनेर चाहिँ हामीले क्वाइन गरेका छौँ। त्यसैले हाम्रो प्राथमिकता भनेको पूर्वाधार नै हो, चाहे हिल्सा जोड्ने सडक होला, चाहे चाहिँ नाक्चे नागला जोड्ने सडक अथवा चाहिँ धोम मरिमला जोड्ने सडक या चाहिँ रुकुम सल्यानदेखि कोलपुर जोड्ने सडक, यी केही महत्त्वपूर्ण सडक पूर्वाधारमा हाम्रो ध्यान केन्द्रित भएको छ। त्यसरी नै छिटोभन्दा छिटो प्रतिफल प्राप्त हुने, आउटपुट प्राप्त हुने पर्यटन क्षेत्र नै हो। रारा छ, सेख फोक्सुन्डो छ, स्याहारपु छ, कुपिन्ने छ, बुलबुले छ, एउटा सर्कल छ यहाँ। त्यस्ता चाहिँ महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको प्रवर्धन गर्ने, विकास गर्ने र त्यसका निम्ति हामीले पर्यटन गुरु योजना बनाउँदैछौँ अनि कर्णाली पर्यटन प्राधिकरण स्थापना गर्दैछौँ र यसरी पर्यटनलाई पनि हामीले एकदम फोकस गरिरहेका छौँ। अर्कोतिर जलस्रोतको हिसाबले चाहिँ अत्यन्त सम्पन्न प्रदेश हो, जडीबुटीको हिसाबले सम्पन्न प्रदेश हो, अर्ग्यानिक उत्पादनको हिसाबले चाहिँ सबभन्दा बढी सम्भावना भएको प्रदेश हो। यी महत्त्वपूर्ण र अर्कोतिर चाहिँ खनिज, बहुमूल्य खनिज पदार्थहरूको पनि सम्भावना बोकेको यो कर्णाली प्रदेशको समृद्धिका यी आधारहरू छन्। त्यसको चाहिँ विकास गर्ने हाम्रो सङ्कल्प छ। हामीसँग भएको साधन स्रोत र हामीसँग भएको सङ्कल्प र जाँगर, यो दुईवटा कुराको फ्युजन गरेर हामीले कर्णालीलाई आज गरिब प्रदेशको रूपमा जसरी परिभाषित गरिएको छ त्यसको परिभाषा बदलेर हामी समृद्ध कर्णाली बनाउने अभियानमा अगाडि बढेका छौँ।
दर्शकबिन, हामी आज कार्यक्रम चाँचरीको छायाङ्कन गर्न कर्णाली प्रदेशको मुगु जिल्लामा अवस्थित रारा तालमा छौँ र रारा ताल जुन यो विश्वको एउटा सुन्दर तालको रूपमा रहेको छ, 5 किलोमिटरको यो क्षेत्रमा फैलिएको यो तालको दृश्य अवलोकन गर्न यहाँ विभिन्न ठाउँहरूबाट पर्यटकहरू आउने गर्दछन् र यो ठाउँ निकै नै रमणीय छ। वास्तवमा माथि डाँडाहरूमा हिउँ परेको छ र यो हिउँ परेको रमणीय दृश्यहरू तालको दृश्यमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ। र आज हामी कार्यक्रम चाँचरीको छायाङ्कन गर्न यो रारा तालमा छौँ र यहीँबाट कर्णाली पर्यटन वर्ष 2075 घोषणा गरिएको छ र यसै सम्बन्धी विभिन्न व्यक्तिहरूसँग गरेका कुराकानीहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछम अवश्य आउने हिमालय टेलिभिजन छाडेर कहीँ जनजाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामी कर्णाली प्रदेशको रारातालमा छौँ। यहीँबाट कार्यक्रम चाँचरीको छायाङ्कन गरिरहेका छौँ र यहाँ विभिन्न ठाउँहरूबाट पर्यटकहरू आएका छन्, आन्तरिक तथा बाह्य पर्यटकहरू पनि छन्। हामी यो पर्यटन महोत्सव कर्णाली को जुन एउटा 2075 घोषणा गरिएको छ र यसै सम्बन्धी विभिन्न व्यक्तिहरूसँग गरेका कुराकानीहरू आजको बसाइमा यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ।
यो वास्तवमा स्वर्गको अप्सराको रूपमा चिनिने एउटा नेचुरल ब्युटी भर्जिन ल्यान्डको रूपमा रहेको रारा, यसका सम्भावनाहरू, यसका साइट सिनहरू, साइट चाहिँ टुरिज्म प्लेसहरू प्रशस्तै छन्। त्यसै कारणले यो के छ भन्दाखेरि अहिले विधिवत सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको हातबाट विधिवत चाहिँ यसको न्वारानको रूपमा चाहिँ आज उद्घाटन भएको छ। र 2058 सालमा म जिल्ला विकास समितिको सभापति हुँदा यसलाई सुरुमा पोखरादेखि यता पहिलो चाहिँ फेस्टिभल मैले चाहिँ यहाँ आयोजना गरेको थिएँ। त्यसमा चाहिँ अहिले चाहिँ सेकेन्ड यो सुरुवात भएको छ। देश विदेशमा राराको महिमा महत्त्व र यसको एउटा चाहिँ पर्यावरणीय नेचुरल ब्युटी चाहिँ जुन छ यसको चाहिँ व्यापक रूपले चाहिँ यसको प्रचार प्रसार हुने भएको छ। त्यस कारणले हामी मुगुवासी लगायत कर्णाली प्रदेशका सम्पूर्ण जनताहरू हामी खुसी छौँ र यसको प्रवर्धन गर्ने खुसी मात्रै भएर भएन, यसको एउटा रेभेन्यूबाट कर ट्याक्सबाट मुगुवासी जनताहरूको र चाहिँ कर्णाली प्रदेशका जनताहरूलाई चाहिँ यसबाट आउने ट्याक्सले समृद्धिको बाटोमा लैजाने र यति मात्रै नभइकन यो मुलुकको समृद्धिमा पनि चाहिँ यो पर्यटक एउटा वर्षले यति मात्र होइन, यो मुलुकलाई एउटा टुरिज्मको रेभेन्यूबाट मुलुकलाई पनि सहयोग पुग्नेछ। कर्णाली प्रदेशलाई यो पर्यटनको चाहिँ एउटा करबाट यो मुलुकलाई चाहिँ कुनै चाहिँ योगदान पुर्याउन सक्नेछ भन्ने हामीले आशा लिएका छौँ। यहाँ सम्भावनै सम्भावना अगाडि देखिने चाहिँ छायानाथ हिमाल छ, सतीदेवीको लास्ट शरीर पतन भएको एउटा हिन्दू धर्मका चाहिँ आराध्य देव भगवान शिवको सतीदेवीको लास्ट शरीर अवसान भएको हिन्दूको चारवटा शक्तिपीठमा सबभन्दा जेठो शक्तिपीठ चाहिँ मुगुमा छ। यसले गर्दाखेरि चाहिँ विश्वमा चाहिँ 1 अरब चाहिँ हिन्दूहरू बस्छन्। ती 1 अरब हिन्दूमा 80 करोड हिन्दूहरू भारतमा बस्छन्। ती हिन्दूहरूले चाहिँ छायानाथ दर्शन नगरिकन पाप मोक्ष हुँदैन भन्ने चाहिँ हिन्दूहरूको चाहिँ एउटा चाहिँ 18वटा पुराणमा चाहिँ यो चाहिँ लेखिएको छ। त्यसै कारणले यहाँ धेरै सम्भावनाहरू छन्।
रारा पर्यटन वर्षको सुरुवात भएको छ, आरम्भ भएको छ। यो वर्षैभरि नै यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउने कुरा हुन्छ नै र प्रदेश सरकारले पनि यस कार्यक्रमलाई सफल पार्न, रारालाई पर्यटकीय स्थलको रूपमा विकास गर्न, सिङ्गो हिजोको कर्णालीका विभिन्न पर्यटकीय स्थलको विकास यसका सँगसँगै विकास गर्ने कुरामा योजना बनाएर अगाडि बढ्छ र केन्द्र सरकारबाट पनि हामी अधिकतम रूपमा यो क्षेत्रमा, पर्यटकीय क्षेत्रमा लगानी गर्ने कुरा, पर्यटक क्षेत्रमा अनुदान दिलाउने कुरामा हामी निरन्तर रूपमा लागिरहनेछौँ। यति मात्र नभएर के अरे यो कर्णाली प्रदेशको काँक्री बिहार, सुर्खेतमा रहेको काँक्री बिहार, देउती बजै मन्दिर हुँदै यहाँसम्म रारा अनि हुँदै हुम्लासम्म जाने थुप्रै पर्यटकीय स्थलहरू पर्याप्त मात्रामा रहेका छन्। यिनीहरूको समग्र विकासमा हामी समग्र विकास गर्दै यो क्षेत्रको आय स्तर बढाउने, यो क्षेत्रमा रोजगार सिर्जना गर्ने कुरामा हामी लाग्छौँ।
जसरी अब आज पर्यटन वर्षको घोषणा भएको छ, यो आफैमा एउटा ऐतिहासिक दिन हो। र फेरि यसमा अब प्रधानमन्त्रीजी नै आएर जसरी यसलाई एउटा महत्त्वपूर्ण घडीमा यो सम्पन्न भएको छ, यो आफैमा पनि यसको ओज छ भन्ने यसले देखाएको छ। यो एक किसिमले राष्ट्रको नै ध्यान यहाँ केन्द्रित भएको छ। अब जहाँसम्म यसको विकासको कुरा हो, यसलाई अलिकति एकीकृत प्लानको यहाँ खाँचो छ। अब यसमा निकुञ्जका कुराहरू पनि छँदैछन्, कतिपय कानुनका कुराहरू पनि होलान्। त्यसपछि यो अब पानीको रास मात्रै हेरेर यहाँ विकास हुँदैन। यसलाई एकीकृत प्लान बनाएर कहाँ यसलाई चाहिँ हामीले भोलि केबल कारहरू कहाँ लगाउने, भोलि रिसोर्टहरू, 5 स्टार होटलहरू, अरू सेवा सुविधाहरू, विमानस्थलहरूदेखि सारा सबै कुरा हामीले ए टु जेड ब्याङ्कदेखि अरू चाहिँ सबै फाइनान्सहरू सबै कुराहरूको हामीले सेवा सुविधाहरू दियौँ भने सबै आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू केन्द्रित हुन्छ। त्यसकारण यो अर्थमा अब यसले आज ढोका खोलेको छ। वर्ष दिनभरि अब हामीले प्रत्येक दिन यसलाई एउटा कुनै न कुनै एउटा चाहिने कार्यक्रम अगाडि बढाउँछौँ। कैयौँ चाहिँ समितिहरू पनि गठन भइसकेका छ, प्राधिकरण पनि हिजो यहाँ सरकारले गठन गरिसकेका छ। सँगसँगै थुप्रै बोर्डहरू, कमिटीहरू मार्फत यसलाई व्यवस्थित गर्ने, अगाडि बढ्ने कामहरूको निरन्तर अगाडि बढ्छ यो।
Very beautiful. I'm loving the lake, and the weather is very beautiful today. We've been hiking a little bit to Mulma Top, and we got the view from above, and it's really breathtaking. I love it very much here.
पर्यटन विकासको बारेमा हामीले चाहिँ दुईवटा कुरालाई बुझ्नुपर्छ कि नेचर एन्ड कल्चर, अर्थात् प्रकृति र संस्कृति। प्रकृतिको ब्युटिफुल हेर्ने त्यो पनि हाम्रो निधि हो र तपाईँको त्यही गाउँठाउँमा बसेर त्यही प्रकृतिको बारेमा व्याख्या गर्ने हाम्रो जुन यो संस्कृतिहरू हुन्छ त्यो पनि हाम्रो निधि हो। र यहाँ मलाई के लाग्छ भने कर्णालीमा तपाईँको नेपाली सभ्यताको थलोको रूपमा, यो जन्मथलोको रूपमा चाहिँ हामीले चाहिँ यहाँ कर्णाली लिन्छौँ सिजालाई। अनि सिजामा यहाँ चाहिँ कर्णालीमा धेरै रमाइला उहरू छन् हजुरको। यो अब नेपालकै खसहरूको चाहिँ अब उत्थान यहीँबाट भयो, आदिवासीहरूको पनि उत्थान पनि यहीँबाटै भयो। तपाईँको स्यामानिजम भन्ने छ, स्यामानिजम भनेर अहिले विश्वमा प्रख्यात छ। यो धामीहरू पतुर्ने भन्छ नि, धामीहरू डाङ्ग्रीहरू छन्। मठ मन्दिर त पछि आएको हो, त्योभन्दा अगाडि माडोहरू हुन्थ्यो होइन, त्यो संस्कृति पक्ष भयो। यसको बारेमा त हामी सोचेकै छैनौँ। र अब रारा एउटा निधि हो, प्राकृतिक निधि हो। र त्यस्तै गरिकन तपाईँको छायानाथ भयो, यो मुगुक जिल्लाकै कुरा गर्ने हो भने सिजामा चाहिँ हाम्रो ऐतिहासिक थलो छ होइन। र चन्दननाथ छ तपाईँको त्यो जुम्लामा धान उत्पादन गराउने धानको चाहिँ तपाईँको रातो चामल, जस्तै काठमाडौँ उपत्यकामा मच्छिन्द्रनाथले जुन सभ्यताको सृष्टि गर्यो त्यहाँ त्यो धानको सिभिलाइजेसन त्यहाँ ल्यायो। कर्णाली अञ्चलमा तपाईँको चाहिँ यो के भन्छ यो रातो चामलको जुन धान छ नि त्यो काश्मीरबाट ल्याएर चन्दननाथ यहाँ चाहिँ तपाईँको नाथ र नाथको बारेमा पनि हामीले अध्ययन गर्नु जरुरी छ एकदम। तपाईँको दुल्लुमा जानुभयो भने, दैलेखमा जानुभयो भने नाथका थुप्रै तपाईँको चाहिँ त्यहाँको पीठहरू पाउँछौँ हामी होइन। तपाईँको यो चाहिँ यो हिसाबबाट चाहिँ हामी कल्चर पनि अध्ययन गर्न सक्छौँ र तपाईँको सांस्कृतिक रूपमा त्यसरी हेर्न सकिन्छ भने प्राकृतिक रूपमा चाहिँ तपाईँको चाहिँ यो प्रकृतिको रूपमा चाहिँ रारा भयो। फेरि माथि हाम्रो हुम्लातिर गयो भने रलिङनाथ छ, तल खार्पुनाथ छ, त्यसपछि माथितिर गयो भने तपाईँको यो के भन्छ खोच्यानाथ भयो। तिब्बततिर नाथहरू सबै शिवभक्तिहरू हुन् के, र शिवभक्ति ऋषिमुनिका नामहरू हुन्। र यी नाथहरू चाहिँ तपाईँको नाथहरू कस्तो हो भने तपाईँको यो चेतनाको देवता हो, चेतना रूपान्तरण गर्ने र सभ्यता सिकाउने, असभ्यलाई चाहिँ असभ्यताबाट सभ्यतातिर कसरी लाग्ने भन्ने, तपाईँ चेतना तल्लो तल्लो लेभलको चेतनाबाट माथिल्लो लेभलको चेतनामा कसरी रूपान्तरण हुने भन्ने सिकाउने गुरुहरू हुन्। हो यिनीहरू कहाँ कहाँ बसे ती सबै हाम्रो चाहिँ तपाईँको प्रेरणाका स्रोत हो त्यो।
प्राकृतिक हिसाबले समृद्धि हुन सक्छ भनेर हामीले यो मुलुकलाई सुनको डल्ला भनेर भन्ने गरेका छौँ। तर सुनको डल्ला आफैमा पनि त्यो जनताको लागि तुरुन्तै प्रयोगमा आउन सक्दैन। त्यसो भएकोले यो सुनको डल्लालाई हामीले कसरी जनताको माझमा, कसरी अब यो मुलुकको माझमा यसलाई हामी फिजाउन सक्छौँ, त्यसको लागि हामीसँग धेरै चुनौतीहरू छन्, धेरै अब समस्याहरू छन्। यी समस्याहरूसँग जुझ्नको लागि पहिलो त यहाँ यातायातको समस्या छ, अनि दोस्रो समस्या भनेको यहाँको बसोबासको समस्या छ। स्वदेशी विदेशी पर्यटकहरूलाई हामीले यो ठाउँमा ल्याउनको लागि धेरै अब कठिनाइहरू छ। हामीसँग प्राकृतिक सौन्दर्य रहेको अब रारा छ, अरू त्यस्तै विभिन्न तीर्थस्थलहरू छन्, अरू हिमालयहरू छन्, अनि नदीनालाहरू प्रशस्तै छन्। तर हामीसँग यो ठाउँसम्म स्वदेशी विदेशी आउनका लागि धेरै समस्या छन्। त्यसो भएकोले अहिले प्रदेश सरकारले पहिलो प्राथमिकता सुर्खेत गमगढी नाक्चे लाग्नालाई हामीले केन्द्रबिन्दुमा राखेर अनि त्यसपछि दायाँ बायाँ विकास गर्नुपर्छ भन्ने कुराहरू रहेको छ।
कर्णाली आफैमा यस्तो प्राकृतिक स्रोतले भरिपूर्ण छ कि त्यो सायदै मैले पुरै नेपाल करिबन 10-12 वर्ष लगाएर घुम्दाखेरि मैले त्यो देखेन। रारा, फोक्सुन्डो, लिमी लगायतका क्षेत्र त भइ नै हाले, त्यो बाहेकका कैयौँ कला संस्कृतिहरू पनि मैले देखेँ जो सायद संसारको लागि नयाँ हुन सक्छन्। राराकै कुरा गर्ने हो भने अब अहिले नेपाली टुरिस्टहरू र विदेशीहरूका लागि चाहिँ राम्रो एउटा टुरिज्म डेस्टिनेसन बनेको छ। स्पेसली टुरिज्ममा दुई तिन प्रकारको कुरा हुँदो रहेछ। एउटा चाहिँ डेस्टिनेसन हुँदो रहेछ, एउटा चाहिँ अन the way पर्ने केही न केही त्यो हेर्ने कुराहरू हुँदो रहेछ। डेस्टिनेसनको रूपमा फोक्सुन्डो, रारा, लिमी अनि आएर अब हाम्रो पातल छहरा भनेको छ, त्यो त अन the way पर्ने रुट भयो। लगायतका अब वाटर टुरिज्म, माउन्टेन टुरिज्म र अब यस्तो खालको लेक टुरिज्म, होली लेक कनेक्सनको हिसाबमा हेर्ने हो भने मैले धेरै सम्भावना देखेँ। जस्तै अब यहाँ मैले थोरै समस्या कुरा गर्दाखेरि मैले देखेको कर्णालीमा इन्फ्रास्ट्रक्चरहरू अलिक कम छ र त्यही प्रकारले यसलाई विकास गर्नुपर्छ। जस्तो कि अब रारामा सबैले बास पाइँदैन यसो यसो भन्छ, अब बास नपाउने भन्दा अरू केही उपायहरू अपनाएर, जस्तो नेसनल पार्क भइसकेपछि यो पाइँदैन, नेसनल पार्कको रुललाई अलिकति मोडिफाई गरेर यदि हामीले यसलाई अलिकति यहाँनिर पाउन सक्ने केही उपायहरू नयाँ नगरिकन सायदै क्वालिटी टुरिज्म डेभलप नहोला कि जस्तो लाग्छ मलाई। जस्तो रारा लेकमा मैले देखेको वाटर टुरिज्म छैन, किनकि रारा नेसनल पार्क भनेको जङ्गलमा हुने सफारी यस्तो कम छ। यहाँ मेन कुरा रारामा छ। रारामा 5वटा बोट 2टा बोट चलेर टुरिज्म चल्दैन। यहाँ आएर हेर्ने मान्छेहरू यसलाई अलिकति व्यवस्थित गर्न सक्यो भने वाटर टुरिज्म अझै यो तालमा हुने एक्टिभिटिजहरू अझै बढाइदियो भने सायदै मान्छेहरू इन्ट्रेस्टेड हुनसक्छ।
धाराको छेउबाटै भए पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई हार्दिक मङ्गलमय शुभकामना 2075 नववर्षको टक्र्याउन चाहन्छु र कर्णाली प्रदेशको समृद्धिको लागि पर्यटन वर्ष 2075 धाराबाटै सुरु गरेर हाम्रो दसैँ जिल्लामा यस्तै पर्यटनको सम्भावना बोकेका ठाउँहरूलाई हामीले उन्नति स्तर गरेर प्रवर्धन गर्दै र पर्यटनकै क्षेत्रबाट यो कर्णाली प्रदेशको समृद्धिमा जोड दिनका लागि हामी कर्णाली प्रदेशको सरकार र संसदले विशेष जोड दिएका छौँ। र यसै गरी जुन क्षेत्रमा जुन चिजको सम्भावना छ त्यही क्षेत्रबाट हामीले अब अर्काको मुख ताक्नुभन्दा पनि आफ्नो ठाउँमा सम्भावना भएका हाम्रा प्रकृतिका स्रोतहरूलाई खोजेर, जस्तै हाम्रो पानी र खानीको समृद्ध कर्णाली प्रदेश, झ्याउ र च्याउको समृद्ध कर्णाली प्रदेशलाई पर्यटनको सम्भावनाबाट पर्यटनहरूलाई यहाँ भित्र्याएर, कर्णाली प्रदेशमा भित्र्याएर हाम्रो समृद्धिका लागि हामी एकदमै कर्णाली प्रदेशको सरकार संसद प्रतिबद्ध छ।